फाइनली तिमीहरूको दाइले काम पायो के काम पायो गाइस होइन। न्युरो लगेर पकाएर पकाउँला, बेलुकाको तरकारी हुन्छ। पछाडि आउँछ ल हो।
काम पनि ट्रायलै छ होइन, ट्रायलको लागि मात्रै आएको क्या। कति टाइम लाग्छ यहाँ पुग्न अनि कतातिर रहेछ एकचोटि आफूले देखाउँ न भनेर साँझ आएको नि त, लगभग 9 बजीतिर 10 बजीतिर यहाँ पुगेको हो नि त। अनि पछाडिको ब्यान्ड बज्छ है गाइस, त्यही भएर अनि के भन्छु भन्दाखेरिमा हुन्छ नि, अब पढाइको त प्र्याक्टिस गरेर आएको छ, त्यही भएर यस्तो पनि प्र्याक्टिस गर्नुपर्ने होला साइकल सिक्नुमा।
Hello and welcome back again guys, के छ खबर? अनि सो फाइनली तिमीहरूको दाइले काम पायो के काम पायो गाइस होइन। त्यही भएर चाहिँ यस्तै हो, फाइनली काम पायो।
अरे कहना क्या चाहते हो?
एन्ड अनि अरू के छ भन्दाखेरिमा के हेरेको हँ?
कहाँ जान आएको
यसो न केटीसेटी भेटिदिउँ जापानिज केटीहरू भनेर होइन, जान लागेको म चाहिँ। भन्न हुन्थ्यो, भन्न चाहिँ मिल्दैन नि अहिले त, अलि देखिया छ कि नै?
कस्तो राम्रो है निगुरो होइन, निगुरो।
के के हो अरे न्युरो?
निगुरो।
लगेर पकाएर पकाउँला, बेलुकाको तरकारी हुन्छ।
ल।
पछाडि आउँछ ल हो।
त्यही हालेर पकाएर साग।
त्यो कौना चुतियाले मेरो साइकल ल्याएर उब्राइदियो। अनि मैले चाहिँ गाइस फाइनल्ली हुन्छ नि यस्तो सुपा जस्तोमा काम पाएँ। एउटा दिदीले हायर गरिदिनु भएको थियो मलाई चाहिँ। कस्तो यार। अनि मैले चाहिँ त्योमा हिजो राति 10 बजीतिर, सायद मेबी 10 बजे नै थियो होला न, 10 बजीतिर गएर इन्टरभ्यू जस्तो दिएर आएको। इन्टरभ्यू त केही थिएन, गयो झापझुप होइन, भरिदियो सबै, फर्म भर्नुपर्ने रहेछ, भरेर अनि भोलिदेखि आउनु भनेर चाहिँ मलाई आजदेखि मेरो काम फाइनल्ली मेरो काम चाहिँ आजदेखि हुन्छ। अनि मेरो काम कस्तो छ भन्दाखेरिमा 6 बजीदेखि 10:30 बजीसम्म, डेली 4.5 घन्टा मात्रै छ, धेरै छैन होइन। अनि अहिले चाहिँ के हो भने चाहिँ अब फर्स्टचोटि गएको नि त, हिजो रातिमा बसमा चढेर गएको। अनि म अहिले चाहिँ साइकलमा जाँदैछु त्यहाँ, साइकलमा नि पुग्न सकिन्छ जस्तो लागिरहेछ, त्यही भएर म एकचोटि साइकलमा ट्राई गर्छु, यदि भयो भनेपछि म साइकलमा जान्छु होइन डेली। त्यही भएर चाहिँ फाइनल्ली काम पायो। अब हेर्छु यहाँ गएर कस्तो छ, अनि अपडेटहरू दिँदै गर्नेछु गाइस। Let's see है त, साइकलमा हिँड्नुपर्छ, त्यही भएर चाहिँ यस्तो हिँड्न मिल्दैन नि त। अनि म यहाँदेखि कति टाइम लाग्छ त्यहाँ जान साइकलमा, मलाई त्यो पनि काउन्ट गर्न छ। त्यही भएर चाहिँ अलि भनौँ यस्तै छ, भिडियो क्लिपहरू जोड्दै गर्छु के के हुन्छ भनेर है त। Let's see. Finally guys म चाहिँ काम गर्ने ठाउँमा पुगेँ होइन। अनि हिजो बसले ल्याउँदाखेरि बसमा झरेर अनि ट्रेन पट्टी हुन्छ नि त्यो क्रस गरेर अगाडि बढ्नु पर्थ्यो। अनि गुगल म्यापमा त 60 मिटर आइसक्यो भन्छ, अनि म त अगाडि हेरिरहेको, तर फाइनली यहाँ रहेछ होइन, माथिल्लो साइडमा रहेछ। म ऊ माथिबाट हिजो आएको थिएँ कि, त्यहाँ बसबाट त्यहाँ माथिबाट नै रोड रहेछ। अनि त्यहाँ बसबाट झरेर अनि त्यहाँबाट थोरै हिँडेर चाहिँ यहाँ आएको। अनि यही नै हो, मार्ट जस्तो हो यहाँभित्र, त्यही नै हो, कोन्बिनी जस्तो हुन्छ नि, त्यो छ क्यारे। अब आज चाहिँ काम छ बेलुका 6 बजीदेखि। सो बाटोमा चाहिँ बनाउनु पाएन, पानी एकदम परिरहेको छ, रेनकोट लगाएको, भित्रबाट गर्मी पनि भइरहेछ। एन्ड यहाँको भ्यू गाइस म राम्रोसँग आउँछ है त।
साइकलमा त्यही 15-20 मिनट त लगाइहाल्छ यो समुद्र हेर्नको लागि। नजिकै छ समुद्र, साइडमै छ। जहाज बुडेको, ए बुडेको होइन, तैरेको हेर्न मिल्छ। त्यही नै हो गाइस, अब यस्तै छ। गम्बत्ते सिमास गम्बत्ते सिमास है गाइस।
ओके।
त्यो त्यही गर्नुपर्छ होइन। अरू अब आधा आधा घन्टा साइकलमा चढ्दाखेरि हुन्छ नि, पछाडिको ब्यान्ड बज्छ है गाइस। त्यही भएर अलि के भन्छु भन्दाखेरिमा हुन्छ नि, अब पढाइको त प्र्याक्टिस गरेर हुन्छ, त्यही भएर यसको पनि प्र्याक्टिस गर्दै गर्नु होला साइकलमा। साइकल चाहिँ यहाँ धेरै चढ्नुपर्छ नि त, अब नचढे नि हुन्छ, बसबाट नि मिल्छ, अब पैसा त बचाउनु पऱ्यो। भनेर चाहिँ मेरो चाहिँ के भयो भन्दाखेरिमा अब हप्ताको 28 घन्टा हुन्छ नि त, मेरो 28 घन्टा पनि नहुने भयो। अनि प्लस हुन्छ नि यो बसको फी, बसको भाडा पुरै नदिने भयो कि मलाई। भन्नाले 600 रुपियाँ आउन जान लाग्छ भने चाहिँ मलाई 400 मात्रै दिने भयो। त्यही भएर त्यस्तो हिसाब गर्ने हो भने त उल्टो बगाए लाग्ला जस्तो लाग्यो। त्यही भएर मैले चाहिँ मेरो धुम बाइकमा चाहिँ चट्ट लाएर चढेर जाने निर्णय गरेको छु। अनि आगामी दिनमा कस्तो हुन्छ या सधैँ सकिन्छ कि नै अब त्यो त भन्न सकिँदैन होइन। सकिएन भने धौ भयो भने गाडीमा पनि जान सकिन्छ कुनै कुनै दिन, तर चाहिँ साइकलमा गयो भने मेरो ऊ हुन्छ नि त, अलि गाडी भाडा बच्छ नि त। सो गाइज मैले त्यो निर्णय गरेर अब आज यसो कम्पनी हेरेर आएँ क्यारे। अनि अहिले चाहिँ लगभग बज्यो, कति बज्यो भन्दाखेरिमा त्यस्तै 1:30 हुन लागिसक्यो है। अनि मेरो 6 बजीदेखि काम छ। अनि आज चाहिँ त्यहाँ अब हाम्रो म्यानेजर हुन्छ नि त, म्यानेजरले चट्ट लाएर 5:45मा आउनु भने जस्तो त लाग्यो। अनि एकचोटि त्यो दिदीलाई पनि सोध्न पठाएको छु, दिदी यस्तो यस्तो दिनु भनेर। उहाँ दिदीले सोधेर भन्नुभयो भने चाहिँ सायद त्यही नै हो, 5:45। अनि 6 बजीदेखि चट्ट 10:30 बजीसम्म दिने हो ढुट्टो होइन, एकछिन नबसेर। त्यस्तै हुन्छ। अब हेरौँ अगाडि कस्तो कस्तो हुन्छ, काम कस्तो हुन्छ त्यहाँभित्रको भन्ने हो। एन्ड त्यही नै हो, अब अलि बोल्नुपर्छ, भाषा चाहिन्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ कस्टमरहरूसँग बोल्नुपर्छ नि त, सामान सोध्यो भने देखाइदिनुपर्छ, सामान त्यो ठाउँमा भएन भने हालिदिनुपर्छ। कुन पनि हो नि त, स्टोर हो नि त, त्यहाँ त अब सामानहरू किन्न आउँछ नि त। त्यो पनि अझ 6 बजीदेखि 10 बजीसम्म अलि धेरै आउँछ क्या मान्छेहरू, रातिको अलि साँझको टाइम हुन्छ नि त, त्यो टाइममा अलि धेरै आउँछ। त्यही भएर चाहिँ भाषा चाहिन्छ, भाषा चाहिँ बनाउनुपर्छ। तर मलाई चाहिँ अलि आउँदैन, तर पनि I try my best है गाइस। सो सबैले त्यही गर्नु होला, आफ्नो बेस्ट दिने हो जहाँ पनि भन्न चाहन्छु। अनि म चाहिँ आधासम्म पुगेको छु, अब रुम पुग्न अझै टाइम लाग्छ, 15-20 मिनट त लगाइहाल्छ। सो let's see, रुममा अब चाहिँ सिधै रुममा पुगेर अनि म अर्को क्लिप अलि सोचेँ भने अब यो भन्छु है यो भिडियोमा भनेर आयो भने चाहिँ म त्यो रुममा पुगेर भन्ने छु है। त्यही भएर चाहिँ अब अलि धेरै नबोलौँ भन्दै योलाई चाहिँ यहीँ टुङ्गाऊँ।
अब साँझदेखि काम हुन्छ क्या अरे, काम कस्तो हुन्छ अरू भिडियोमा अपडेट गराउने छु म भन्दै है। अब धेरै नबोलौँ आज, अलि साइकल चलाउँदा थाके जस्तो लाग्यो होइन, त्यही भएर अलि हुन्छ नि। यस अहिले दामी देखियो होइन। त्यही गरौँ, आजको भिडियो चाहिँ यतिसम्म अन्त्य गरौँ भन्दै नेक्स्ट भिडियोसम्मको लागि है त। अब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सबै राखिदिनु होला, हानिदिनु होला, गरिदिनु होला।